नमस्कार, जानकी समाचारमा स्वागत छ। सुरु गरौँ हेडलाइन्सबाट। समयमै किसानहरूका लागि मल आपूर्ति हुन नसकेको प्रति सांसद पाण्डेद्वारा सरकारको ध्यान आकर्षण। मिटर ब्याज पीडितको माग तत्काल सम्बोधन नगरे सरकार विरुद्ध सडक सङ्घर्षमा जाने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लिङदेनको चेतावनी। संसदबाट नागरिकता विधेयक पारित हुन नसकेको प्रति सांसद देवीद्वारा असन्तुष्टि व्यक्त। मासिक तलबबाट 3000 रुपैयाँ खेलाडीका नाममा जम्मा गर्ने सांसद शाहीको घोषणा। र एसीसी प्रिमियम कप क्रिकेटमा नेपालको विजय, सुरुवात मलेसिया 6 विकेटले पराजित।
आपकी दुकान भारत नेपालक शान, सुरसन के नम्बर 1 दोकान, नम्बर 1 दोकान, नम्बर 1 दोकान।
स्वर्गीय गौरी बाबू के 75 वर्ष पुरान दोकान।
Shirting, suiting, salwar suit, Nepal uniform, bedsheet एवं सब प्रकारक कपड़ा के दोकान।
बनारसी साड़ी, कांजीवरम साड़ी, सिल्क साड़ी, सूती, बनारस, सूरत, कलकत्ता के फैंसी साड़ी सब एहिठाम उपलब्ध अछि।
पोशाक रेडीमेड, पैंट शर्ट, बच्चा सबक कपड़ा, लहंगा, शेरवानी से उपलब्ध अछि। आपकी दुकान
सुरसंड, बिहार, भारत। संपर्क कृष्ण कुमार सरावगी, मोबाइल नंबर 9955540340। प्रकाश कुमार सरावगी, मोबाइल 9631152222।
अब समाचार विस्तारमा। मध्य प्रदेशका सबै मल खाद डिलर डिपोका मार्फत 52,200 मेट्रिक टन रासायनिक मल युरिया, डीएपी र पोटास व्यवस्थापन गरिएको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री बसन्त कुशवाहाको अथक प्रयासमा सो मल खाद व्यवस्थापन गरिएको हो। मन्त्री कुशवाहाले धान बालीका लागि प्रदेशका सबै मल खाद डिलर डिपो मार्फत 52,200 मेट्रिक टन रासायनिक मल युरिया, डीएपी र पोटास व्यवस्थापन गरिएको जानकारी दिएका छन्। उनले भने यो मात्रा विगत वर्षको यसै समयको तुलनामा दोब्बर भन्दा बढी छ। यसपालिदेखि सबै डिलर डिपोले कुन कुन व्यक्तिलाई मल खाद बिक्री गरेको रेकर्ड मोबाइल नम्बर समेत राखी कृषि मन्त्रालयमा उपलब्ध गराउने भनिएको छ। उक्त तथ्याङ्क अडिटका लागि समेत पठाउने मन्त्री कुशवाहाले भनेका छन्। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको मंगलबार बस्ने भनिएको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। मंगलबार दिउँसो 2:31 बजेको लागि तय भएको बैठक अनिश्चितकालसम्मका लागि स्थगित भएको हो। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले सूचना जारी गर्दै मंगलबार बस्ने गरी बोलाइएको राष्ट्रिय सभा बैठक विशेष कारणवश स्थगित भएको जानकारी गराउनु भएको हो। राष्ट्रिय सभा नियमावली 2075 को नियम 6 को उपनियम 3 बमोजिम अर्को सूचना जारी नभएसम्मका लागि बैठक स्थगित गरिएको गौतमद्वारा जारी सूचनामा उल्लेख छ। प्रतिनिधि सभा बैठकको शून्य समयमा प्रतिनिधि सभा सदस्यहरूले समसामयिक विषयहरूमा सरकारको ध्यान आकर्षण गराएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा शून्य समयमा प्रतिनिधि सभा सदस्य विक्रम पाण्डेले समयमै किसानहरूका लागि मल आपूर्ति हुन नसकेको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले समयमा मल प्राप्त हुन नसक्दा देशको कुल गार्हस्थ्य उत्पादनमै असर परेको बताउनुभयो।
को अवधिमा जीडीपीमा कृषि क्षेत्रको योगदान 32.7 प्रतिशतबाट घटेर 23.9 प्रतिशतमा झरेको छ। वार्षिक 7 लाख मेट्रिक टन रासायनिक मल आवश्यक पर्ने सरकारी तथ्याङ्कले देखाउँछ। यसमा क्रम कम प्रयोग गर्दा पनि वर्षभरिमा 5,20,000 मेट्रिक टन मल आवश्यक हुने देखिन्छ। तर कृषि मन्त्रालयको तथ्याङ्क अनुसार गएको 7 वर्षमा हरेक वर्ष 4 लाख मेट्रिक टन मात्रै आपूर्ति भएको देखिन्छ। चालु आर्थिक वर्षको 8 महिनामा 1,59,000 मेट्रिक टन मात्रै आपूर्ति भएको देखिन्छ।
यो हिसाबले आज 3 महिनामा
प्रतिनिधि सभा सदस्य बिजुला राय माझीले देशका 18 देखि 40 वर्षभित्रका युवाहरू नेपालभित्रै बस्ने वातावरण कहिले बन्छ भनी सरकारलाई प्रश्न गर्नुभयो। उहाँले नेपालमा व्यवसायहरू धरायसी भएको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो।
40 वर्षभित्रका युवाहरू नेपालमा बस्ने वातावरण कहिलेदेखि हुन्छ भन्दै सरकार समक्ष यो प्रश्न गर्न चाहन्छु। साथै एकै दिन शिलान्यास गरिएका पालिका स्तरका 15 शैय्याका अस्पतालहरू कुन कुन अवस्थामा छन्, यो सम्बन्धित मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहन्छु। किनभने स्वास्थ्य नै धन हो। गाउँका बिरामीहरूले कमसेकम आफ्नो पालिकामा गएर आफ्नो स्वास्थ्य उपचार गराउन पाउने हकको सुरक्षा गरियोस्, यो जोरदार माग गर्दछु।
प्रतिनिधि सभा सदस्य बीना जयसवालले नेपालमा हिन्दू राष्ट्र कायम हुनुपर्ने धारणा राख्नुभयो। प्रतिनिधि सभा सदस्य सरस्वती सुब्बाले मिटर ब्याज पीडित किसानहरूको समस्या समाधान गर्न सरकारलाई आग्रह गर्नुभयो। प्रतिनिधि सभा सदस्य सुमना श्रेष्ठले संसदमा उठ्ने प्रश्नहरूको राम्ररी अभिलेख राख्नुपर्ने बताउनुभयो। उहाँले संसदमा सोधिएको प्रश्नहरूको सम्बन्धित मन्त्रीबाट जवाब आए नआएको पनि रेकर्डमा राख्नुपर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मिटर ब्याज पीडित र तराईमा आन्दोलनरत हरुवा चरुवाको माग तत्काल सम्बोधन नगरे सरकार विरुद्ध सडक संघर्षमा जाने चेतावनी दिएका छन्। मंगलबार प्रतिनिधि सभाका आकस्मिक समय लिएर उनले मिटर ब्याज पीडितहरूको मागलाई सम्बोधन गर्नुको साटो सरकारले उनीहरूमाथि सोमबार निर्मम ढंगले आक्रमण गरेको उल्लेख गर्दै निन्दा र भर्त्सना समेत गरे। गरिब र निमुखा ती मानिसहरूमाथि किन आक्रमण गर्नु परेको भनी सरकारलाई अध्यक्ष लिङ्गदेनले प्रश्न समेत गरे। उनले सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्ने सपना बाँडेर हिँडेको पार्टी नेतृत्वको सरकारले पनि उनीहरूमाथि आक्रमण गर्न काम गर्नु आपत्तिजनक रहेको बताएका छन्।
अबको रूपमा उभिनु पर्ने ठाउँमा न्यायको माग गर्दै आएका मिटर ब्याज पीडितहरूलाई सरकारले हिजो जुन निर्मम ढङ्गले आक्रमण गरेको छ त्यसको म निन्दा र भर्त्सना गर्न चाहन्छु। यति बेला ती निमुखा मानिसहरूमाथि आक्रमण भएको छ, जुन बेला यस्तो सरकार छ जसले समाजमा गरिबहरूको अथवा सर्वहारा वर्गको अधिनायकत्व स्थापना हुनेछ, स्थापना गर्नेछौँ भन्ने सपना बाँडेको थियो। त्यो सपना बाँड्ने पार्टी र उसको नेतृत्वमा अहिले चाहिँ सरकार छ। तर यति नै बेला यो गरिब र निमुखाहरूमाथि यस प्रकारको बर्बर आक्रमण किन भइराखेको छ? हामी भन्न चाहन्छौँ कि सरकारले मिटर ब्याज पीडितहरू र अहिले तराईमा आन्दोलनरत रहेका खास गरी हरुवा चरुवाहरू जो पुनर्स्थापनाको माग गरिराखेको छ, उनीहरूको मागलाई समयमै सरकारले सम्बोधन गरोस्, अन्यथा एउटा जिम्मेवार राजनीतिक पार्टीको नाताले राष्ट्रिय प्रजातन्त्र पार्टी उनीहरूको साथमा सडक सङ्घर्षमा जाने कुरा समेत घोषणा गर्न चाहन्छु। धन्यवाद।
अध्यक्ष लिङ्गदेनले पीडित पक्षको अभिभावकीय भूमिकामा सरकार नरहेको भन्दै असन्तुष्ट व्यक्त गरे। प्रतिनिधि सभा सदस्य अनिता देवीले नागरिकता विधेयक छिटोभन्दा छिटो पारित गरेर नागरिकता विहीन नेपाली आमा बाबुका सन्तानलाई नागरिकता दिनुपर्ने माग गरेकी छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा विशेष समयमा सांसद देवीले सदनबाट नागरिकता विधेयक पारित हुन नसकेको प्रति असन्तुष्टि व्यक्त गरिन्। उनले नेपाली नागरिकता सन्तान नै नागरिकता विहीन हुनुपर्दा आफूले पाउने अधिकारबाट वञ्चित हुनु परेको भन्दै संसदबाट नागरिकता विधेयक छिटोभन्दा छिटो पारित गर्नुपर्ने बताइन्।
मेरो यो समस्या सम्मानीय सदन र सम्मानीय सभामुखज्यू कहाँ पठाइदिनुहोस्। म इन्द्रजित साफी, घर गणेशमान चारनाथ नगरपालिका 3, धनुषा जिल्ला। नागरिकता नभएर म नेपालमा पढ्न पनि पाइएन। बाध्यतापूर्वक भारत गएर त्यहाँको सरकारी कुरुक्षेत्र विश्वविद्यालयबाट स्नातक सिभिल इन्जिनियर गरेर इन्जिनियर सकेको 4 वर्ष पुगिसक्यो। मेरो बुबा नेपाली, मेरो आमा नेपाली, मेरो दाई नेपाली, म चाहिँ कहाँको? यसको जवाफ सम्मानीय सदन र सरकारले दिनुपर्छ।
म आफ्नै घरमा आफ्नै देशमा लवारिस भएको अनुभव गरिरहेछु। के म नेपालमा जन्म लिनु नै मेरो गल्ती हो? यदि छैन भने किन मलाई मेरो अधिकारबाट वञ्चित गराइएको छ? आधी जिन्दगी मेरो बितिसक्यो, कहिले म आफ्नो लागि र आफ्नो परिवार र आफ्नो देशको लागि केही प्रगति गर्न सकेन। लाखौं खर्च गरी साहुसँग ऋण लिई मेरो परिवारले मलाई पढायो, तर आज म पढेर पनि आफ्नो परिवारको लागि केही गर्न सकेन।
त्यस्तै विशेष समयमा प्रतिनिधि सभा सदस्य अरुण कुमार चौधरीले सरकारले कृषिमा दिने अनुदान वास्तविक किसानले पाउन नसकेको बताए। उनले झोलामा खेती गर्नेहरूले मात्र अनुदान पाइरहेको बताए। प्रतिनिधि सभा सदस्य विनोद चौधरीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा नवलपरासीको सुस्तामा रहेको गण्डक नहरको विषय उठाउनु पर्ने बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा शून्य समयमा उनले सुस्तामा नेपाल र भारतको सीमा क्षेत्रमा रहेको गण्डक नहरको संरचना 50 वर्ष पुराना भएको र ती संरचना पुनर्निर्माण नहुँदा हजारौं परिवार हजारौं विद्या खेत डुबानमा परेको बताए। सांसद चौधरीले सुस्ताको मात्र नभई कोशीको समस्या पनि समाधान गर्नुपर्ने बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा सांसद ज्ञानेन्द्र बहादुर शाहीले आफ्नो मासिक पारिश्रमिकबाट 3000 रुपैयाँ खेलाडीको नाममा जम्मा गर्ने घोषणा गरेका छन्। उनले आजको संसद बैठकमा सो घोषणा गरेका हुन्। शाहीले प्रदेश सांसदहरूलाई पनि मासिक 3000 रुपैयाँ खेलाडीको नाममा जम्मा गर्न आग्रह गरे। यदि 884 जनाले खेलाडीका लागि 3-3 हजार जम्मा गर्ने हो भने 26,52,000 रुपैयाँ उपलब्ध हुने र यसले देशको नाम संसारभर जिताउन सहयोग पुग्ने उनको भनाइ थियो।
खोक्रा भाषण ठोकिरहेका छौँ, टेबल ठट्टाइरहेका छौँ, यो व्यवस्था ठिक हो भनेर जनतालाई भ्रमित गरिरहेका छौँ। यो कहिलेसम्म? सम्माननीय सभामुख महोदय, लेखा परीक्षण गर्यो अहिले भर्खरै मात्र महालेखा परीक्षकले 71 खर्ब 38 अर्ब 17 करोडको लेखा परीक्षण गरिरहँदा 5 खर्ब 87 अर्ब 33 करोडको बेरुजो भयो। यो अघिल्लो वर्षको तुलनामा 21.45% बढियो। यो
सांसद शाहीले प्रदेश संरचना खारेज गर्न पनि संसद बैठकमा आग्रह गरेका छन्। साथै प्रत्यक्ष सांसदहरूको संख्या 165बाट 105मा झार्न पनि उनले प्रस्ताव गरे। मिटर ब्याज पीडितले उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्दै प्रदर्शन गरेका छन्। सोमबार शान्ति बाटिकामा प्रहरीको लाठी प्रहारबाट मिटर ब्याज पीडितहरू घाइते भएका थिए भने कतिपय पक्राउ परेका थिए। मंगलबार दिउँसो मिटर ब्याज पीडितले उपप्रधानमन्त्री तथा गृहमन्त्री श्रेष्ठ विरुद्ध नाराबाजी गर्दै माइती घरमा प्रदर्शन गरेका हुन्। आफूहरूको माग सम्बोधन गर्नुको साटो श्रेष्ठले प्रहरी लगाएर दमन गरेको उनीहरूले बताएका छन्। सिंहदरबार बाहिर प्रदर्शन गर्ने तयारीमा रहेको मिटर ब्याज पीडितलाई सोमबार प्रहरीले शान्ति बाटिकामा नै रोकेको थियो। त्यसक्रममा मिटर ब्याज पीडितलाई रोक्न प्रहरीले लाठीचार्ज र पानीको फोहोरा प्रयोग गरेको थियो। मिटर ब्याज विरुद्ध किसान मजदुर संघर्ष समितिका संयोजक अवधेश कुशवाहाले सरकार आफूहरूको समस्या समाधान गर्न भन्दा दमन गर्न उद्यत भएको बताए। माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने उनले बताएका छन्। सरकारले मिटर ब्याज पीडितको एक समूहसँग 18 चैत्रमा 5 बुँदे सहमति गरेको थियो, तर उक्त सहमतिले मिटर ब्याज पीडितको तत्काल समस्या समाधान नहुने भन्दै अर्को समूह 20 चैतदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। कांग्रेस सरकारले भने मिटर ब्याज पीडितको समस्या समाधानका लागि आयोग गठन गरिसकेकाले सबै समस्या आयोगले समाधान गर्ने भन्दै मिटर ब्याज पीडितलाई आन्दोलन फिर्ता लिएर गाउँ फर्किन आग्रह गरेको छ। काठमाडौँको शान्ति बाटिकामा मिटर ब्याजी पीडितमाथि भएको धरपकडको घटनाबारे छानबिन गर्न समिति गठन भएको छ। गृह मन्त्रालयको निर्देशनमा काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी देवी खत्रीको संयोजकत्वमा 5 संसदीय छानबिन समिति गठन भएको हो। समितिले घटनाको छानबिन गरी रिपोर्ट बुझाउनेछ। सो घटनामा प्रहरीका डीएसपी सहित 8 जना घाइते भएका थिए भने आन्दोलनकारीतर्फ पनि 20 जना घाइते भएका छन्। सर्वोच्च अदालतको भिडियो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्धको मुद्दा हेर्न नभ्याइने सूचीमा राखिएको छ। मंगलबार कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको एकल इजलासमा परेको मुद्दा हेर्न भ्याई नभ्याई सूचीमा परेको हो। मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार राष्ट्रपति कार्यालय शीतल निवासको फोहोर नउठाएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर शाह विरुद्ध सर्वोच्च अदालतमा रिट परेको थियो। अधिवक्ता पदम श्रेष्ठले काठमाडौँ महानगरपालिकाको कानून विपरीत फोहोर संकलन नगरेको उल्लेख गर्दै तत्काल फोहोर संकलन गरी ल्यान्डफिल साइटमा लैजान, नियमित फोहोर संकलन र विसर्जन गर्नुपर्ने लगायतका मागसहित सोमबार सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। नेपाल प्रहरीका 13 एसएसपीलाई डीआईजीमा बढुवा सिफारिस गर्ने निर्णय विरुद्ध उजुरी परेको छ। बढुवाका लागि दावेदार रहेका 2 एसएसपीले आफूहरूको नाम नसमेटिएको भन्दै लोकसेवा आयोगमा मंगलबार उजुरी दिएका हुन्। उजुरी दिनेमा एसएसपी द्रिय अनुराग कुमार द्विवेदी र चक्रबहादुर सिंह रहेका छन्। बढुवा समितिले चैत्र 29 गते बसेको बैठकको सिफारिस अनुसार गृह मन्त्रालयले सूची प्रकाशित गरेको थियो। प्रहरी नियमावली 2071 संशोधन सहितको नियम 27 को उपनियम 4 अनुसार मन्त्रालयले बढुवा सिफारिस सूची प्रकाशित गरेको थियो। बढुवाका लागि सिफारिस भएका एसएसपीहरूमा कुबर कडायत, केदार ढकाल, विष्णुबहादुर केसी, भरत बहादुर बोहरा, रविन्द्र केसी, राजेशमान बास्तोला, चन्द्रकुवर खाफुङ, जनक भट्टराई, लालमणि आचार्य रहेका छन्। यस्तै सुरत प्रसाद मैनाली, अर्जुन चन्द्र ठकुरी, यज्ञ विनोद पोखरेल र विकास राज खनालको नाम पनि सिफारिस भएको थियो। सिफारिस सूचीमा कडायतको नाम पहिलो नम्बरमा रहँदा दावेदार मानिएका द्विवेदी र सिंहको नाम भने समेटिएको थिएन। एनओसी विधेयक खारेज गर्न माग गर्दै विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। सरकारले 2079 साल चैत्र 12 गतेदेखि एनओसीमा रोक लगाएको भन्दै विभिन्न इन्स्टिच्युटमा अध्ययनरत विद्यार्थीहरूले नो अब्जेक्सन सर्टिफिकेटको विषयलाई लिएर विभिन्न नारा सहितको प्ले कार्ड लिई बानेश्वर स्थित एभरेस्ट होटल अगाडि दबावमूलक विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा उनीहरूको नाराबाजी समेत गरिएका थिए। जानकी समाचारमा अब छोटो व्यावसायिक विश्राम।
सानो होस् या ठुलो, घरमा, खेलमा, अफिसमा या होस् कलेज क्यान्टिनमा, क्विक्स चिज बल्स खाने मजा र खान सकिएपछि औला चाट्ने मजा केही बेग्लै छ। 25 वर्षदेखि मानिसहरू क्विक्स चिज बल्स खाएर औला चाटी मजा लिइराखेका छन्।
Quicks Cheese Balls, now with more cheese per pack.
नमस्कार। शिक्षा बिनाको संसार कहिले कल्पना गर्नु भएको छ? शिक्षा मानव जातिको तेस्रो चम्किलो आँखा भएकोले आजको युगमा यसको निकै ठूलो महत्व रहेको छ। शिक्षा बिना मानिस ज्ञानले अन्धो नै हुन्छ। कतिपय समुदायका व्यक्तिहरू अझै पनि शिक्षाबाट वञ्चित भएका छन्। अशिक्षाको कारणले गर्दा अहिले लाखौं नेपाली युवाहरू विदेशिन बाध्य भएका छन्। अशिक्षाको कारणले गर्दा आम नेपालीहरू पराई भूमिमा रात दिन पसिना बगाउन बाध्य भएका छन्। कति नेपालीहरू आफ्नो ज्यान पनि गुमाइरहेका छन्। अशिक्षाको कारणले गर्दा र नेपालमा बेरोजगार भएपछि एउटा सुन्दर सपना बोकेर विदेशिने नेपालीहरू बाकसमा लास भएर नेपाल फर्किन बाध्य भएका छन्। कति त घरबार विहीन भएका छन्। त्यसैले तपाईको ठाउँको सामुदायिक विद्यालयको के छ अवस्था जान्नुहोस्, बुझ्नुहोस्। कुनै समस्या देखिएमा हामीलाई जानकारी गराउनुहोला। जानकारीको लागि हाम्रो सम्पर्क नम्बर 9815816789, एनटिसी युजरको लागि 9874410883। यही नम्बरमा व्हाट्सएप समेत रहेका छन्।
जनकपुर स्टील एंड यूपीभीसी उद्योग जतऽ जर्मन टेक्नोलॉजी द्वारा आधुनिक डिजाइन के यूपीभीसी के झ्याल ढोका तथा पार्टीशन बनायल जाइत अछि। यूपीभीसी के झ्याल ढोका तथा पार्टीशन के विशेषता सब:
साउन्ड प्रूफ, आगि नै लागत, रंग रोगन नै करऽ पड़त, कार से सस्ता, सरसफाई नै करऽ पड़त, वर्षो वर्ष धरि निश्चित देखऽ में आकर्षक लागत,
एसी चलेला से बिजली कम खपत होइत,
कीड़ा मकोड़ा नै लागत, टेटार सेहो नै होइत, रौद वर्षा से किछ नै होत आ गर्मी ठंडी से किछ नै होइत। संपर्क स्थान भमरबुढ़ा चौक, राजीव पेट्रोल पंप के अगाडि, जनकपुरधाम 7। 97 627 16326, 98 030 36 663, 98 14 0 25 9 21।
इलेक्ट्रिक कार पछिल्का समय नेपाल में अधिक बिक्री होबे वाला सवारी साधन में दर्ज भेल अछि। कम लगानी में उत्कृष्ट फीचर इलेक्ट्रिक कार में आबि रहला सँ सबक मनपसंद के गाड़ी बनल अछि। इलेक्ट्रिक कार खरीद केला पर हैत फायदे फायदा। कम लगानी में उत्कृष्ट फीचर, संचालन खर्च कम, वातावरण मैत्री, चालक के लेल नया अनुभव, डीजल पेट्रोल लेबऽ पेट्रोल पंप में लाइन लागऽ के झंझट से मुक्ति आ भविष्य के लेल भरोसगर यातायात के साधन। इलेक्ट्रिक कार खरीद करू, भरोसगर आ सुरक्षित यात्रा करू।
व्यावसायिक विश्रामपछि समाचारमा स्वागत छ। बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले आर्थिक समृद्धिका लागि आन्तरिक खपत वृद्धि गरी बिजुलीको निर्यात गर्नु आवश्यक रहेको बताएका छन्। पावर समिट 2023 लाई सम्बोधन गर्दै उनले नीतिगत एवं व्यवहारिक रूपमा नै सरकारले ऊर्जा क्षेत्रलाई समृद्धिको बलियो आधारका रूपमा मान्यता दिएको उल्लेख गरे। साथै उनले यसमा थप लगानी गर्नु प्रमुख कार्यभार भएको उल्लेख गरे। उनले नेपालले मौसमी रूपमा नै भए पनि उपभोक्ता उपभोग गर्ने भन्दा बढी ऊर्जा उत्पादन गर्छ भने विश्व सामु घोषणा गर्न पाउँदा ठूलो गर्व लागेको उल्लेख गरे। स्वदेशमा उत्पादन हुने बिजुली आन्तरिक रूपमा उपयोग गर्न पर्याप्त पूर्वाधार निर्माण नगर्दासम्म यस क्षेत्रमा भइरहेको ठूलो लगानी जोगाउन पनि निर्यात गर्नुपर्ने उनले बताएका छन्। प्रधानमन्त्री दाहालले निजी क्षेत्रका लगानीकर्ता र सरकारको साझा प्रयासबाट जलविद्युत परियोजनाहरूको विकासको गतिलाई थप तीव्र पार्दा नतिजा हासिल भएको बताएका छन्। सम्मेलनमा भारत र बंगलादेश, भूटान, श्रीलंका लगायत 30 भन्दा बढी देशको 300 बढी स्वदेशी तथा विदेशी प्रतिनिधि सहभागी रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुत मार्गको अवलोकन गरेका छन्। मंगलबार प्रधानमन्त्री दाहाल सहित उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का सहितको टीमले राष्ट्रिय गौरवको सो परियोजनाको अवलोकन एवं निरीक्षण गरेका हुन्। निरीक्षणका क्रममा प्रधानमन्त्री दाहालले द्रुत मार्गको हालसम्मको उपलब्धिबारे जानकारी लिएका थिए। प्रधानमन्त्री दाहालसँगै उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, भौतिक पूर्वाधार तथा यातायात व्यवस्थापन मन्त्री प्रकाश ज्वाला, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, मुख्य सचिव सकरदास बैरागी, नेपाल सरकारका सचिव नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शेर्पा लगायतका सहभागी रहेको थियो। नेपाली सेनाको व्यवस्थापनमा निर्माण भइरहेको यो योजनामा काठमाडौँलाई तराई मधेससँग जोड्ने सबैभन्दा ठूलो दूरीको योजनाको रूपमा लिएको छ। भारतीय जनता पार्टीका विदेश विभागका प्रमुख डाक्टर विजय चौथा वाइवाले मंगलबार उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग भेट गरेका छन्। धनगढीको एक कार्यक्रममा सहभागी हुन भारतको स्थलमार्ग हुँदै नेपाल आएका प्रमुख चौथाइवाले वैशाख 3 गते धनगढीको कार्यक्रम सकाएर काठमाडौँ आएका थिए। सो कार्यक्रम उनले आज प्रधानमन्त्री श्रेष्ठलाई भेटेका हुन्। उपप्रधानमन्त्री श्रेष्ठसँग भेटमा दुई देश बीचको सम्बन्ध तथा प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको विषयमा छलफल भएको बताइएको छ। उनले प्रधानमन्त्री प्रचण्डसँग समेत भेटवार्ता गरेर दिल्ली फर्किने तयारी गरेका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट एकै दिन 2 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 980 जनाको आरटीपीसीआर परीक्षण गर्दा 105 र 1312 जनाको एन्टिजेन परीक्षण गर्दा 66 जना गरी कुल 171 जनामा कोरोना संक्रमण भेटिएको छ। कोरोनाको सक्रिय संक्रमितको संख्या 357 पुगेको मन्त्रालयले जनाएको छ। मंगलबार 85 जना निको भएर घर फर्किएका छन्। अन्त्यमा खेल समाचार। एसीसी प्रिमियर कप क्रिकेटमा नेपालले विजय सुरुवात गरेको छ। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदान कीर्तिपुरमा उद्घाटन खेलमा मलेसियालाई 6 विकेटले हराउँदै नेपालले विजय सुरुवात गरेको हो। नेपालले जितका लागि पाएको 236 रनको लक्ष्य 36.2 ओभरका 4 विकेट गुमाएर पूरा गर्यो। नेपाललाई जिताउन भीम सार्कीले 71 रन बनाए भने कुशल मल्ल 70 रनमा नकआउट रहे। रोहित पौडेलले 42 र कुशल भर्तेलले 38 रन बनाए। असिफ शेख 1 रनमा आउट भए। यसअघि कप्तान अहमद फैज र वीरनदीप सिंहले शतकीय साझेदारी गरेपछि मलेसियाले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 235 रन बनाएको हो। अहमद फैज र वीरनदीपले दोस्रो विकेटको लागि 116 रनको साझेदारी गरे। ओपनर मोहम्मद अमीर 17 रन बनाएर आउट भएका थिए। त्यसबाहेक अजार हायतले 22, मुहम्मद वाफिकले 21 र मुहम्मद साहादले 15 रन बनाए। मलेसियाले 12 रन अतिरिक्तबाट पाएको थियो। नेपालका लागि सोमपाल कामी र सन्दीप लामिछानेले 3-3 विकेट लिए। सोमपालले 9 ओभरमा 40 रन खर्चिए भने सन्दीपले 10 ओभरमा 1 मेडन राख्दै 48 रन खर्चिए। लज्जित राजवंशीले 10 ओभरमा 34 रन खर्चेर 2 विकेट लिए। गुलसन झाले 1 विकेट लिए। जाँदा जाँदै अन्त्यमा हेडलाइन्स पुनः एकपटक। समयमै किसानहरूका लागि मल आपूर्ति हुन नसकेको प्रति सांसद पाण्डेद्वारा सरकारको ध्यान आकर्षण। मिटर ब्याज पीडितको माग तत्काल सम्बोधन नगरी सरकार विरुद्ध सडक संघर्षमा जाने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लिन्देनको चेतावनी। संसदबाट नागरिकता विधेयक पारित हुन नसकेको प्रति सांसद देवीद्वारा असन्तुष्टि व्यक्त। मासिक तलबबाट 3000 रुपियाँ खेलाडीका नाममा जम्मा गर्ने सांसद शाहीको घोषणा। र एसीसी प्रिमियर कप क्रिकेटमा नेपालको विजयको सुरुवात, मलेसिया 6 विकेटले पराजित। हस् त, जानकी समाचार आजको लागि यति नै। जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।